नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म कमलादीमा रहेको प्रज्ञा प्रतिष्ठानको मुख्य हलको अगाडिपट्टि रहेको छु र जहाँ आज टेक्सस कलेजले आफ्ना कक्षा 11मा नयाँ भर्ना भएका विद्यार्थीहरूको लागि विशेष स्वागत कार्यक्रम गरिरहेको छ र सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ टेक्सस कलेजका क्याम्पस प्रमुख भेषराज पोखरेल सर। अब क्रममा उहाँसँग कुराकानी गर्छु। भेषराज सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
कार्यक्रम चलिरहेको छ, कस्तो महसुस गर्दै हुन्छ सर यहाँ?
एकदमै राम्रो छ। हाम्रो यो टेक्ससको ट्रेडिसन नै हो, टेक्ससको कल्चर हो। हामी कक्षा 11मा आउने विद्यार्थीलाई कक्षा 12को विद्यार्थीहरूको आफ्नै इनिसिएसनमा welcome programme गर्थ्यौँ। त्यो कक्षा 12को विद्यार्थीले मूलत केही फर्मल प्रोग्रामहरू अग्रजहरूका शुभकामनाहरूको साथमा, तर मूल ओरिएन्टेसन भनेको साङ्गीतिक प्रोग्राम जो हुन्छ त्यही प्रोग्राम अहिले चलिरहेको अवस्था हो।
कार्यक्रम कस्तो भइरहेछ सर?
एकदमै राम्रो भइरहेछ, विद्यार्थीले एकदमै इन्जोय गरिरहेछन्। अग्रजहरू प्रमुख अतिथि गगन थापा हुनुहुन्थ्यो, जो हाम्रो क्षेत्रको सांसद पनि हुनुहुन्छ। उहाँहरूले हाम्रो विद्यार्थीलाई शुभकामना दिएर जानुभयो। चर्चित पत्रकार ऋषि धवाला आउनु भएको थियो। राष्ट्रिय परीक्षा बोर्डको हाम्रो कन्ट्रोलर डम्बर बतास सर आउनु भएको छ। हाम्रो IT कम्पनीको सिइओ सरहरू आउनु भएको छ। त्यसले गर्दाखेरि सबै कुराले भनौँ न शुभकामनाको एउटा विद्यार्थीलाई सन्देश दिने हिसाबले, मनोरञ्जनका हिसाबले ब्यालेन्स गर्न खोजिएको छ।
कार्यक्रमको समयावधि कति रहनेछ सर?
हामी बिहान 11 बजेबाट गऱ्यौँ, बेलुका 5 बजेसम्म हामी प्रोग्राम सक्ने सोचमा छौँ भने चाहिँ 6 घन्टाको लगभग
अब विशेष गरी कलेज लेभलमा यी यस्ता कार्यक्रम किन आवश्यक छ जस्तो लाग्छ सर, यहाँलाई के लाग्छ?
हो। अहिले भन्न थालिएको छ education can not be confined within the 2 pages of the books or 4 walls of the classroom. त्यसैको लागि विद्यार्थीले आफ्नोसँग रहेका विभिन्न खालका प्रतिभाहरू आफ्नो ढङ्गले प्रस्फुटन गर्न सकुन् भनेर यो राखेको हुन्छ। यो पर्सनालिटी ओभरअल पर्सनालिटीको एउटा ट्रेड पनि हो। विद्यार्थी कोही विद्यार्थी सिङ्गिङमा अगाडि हुन्छ, कोही डान्सिङमा अगाडि हुन्छ, अरू कोही कविता भन्नमा होला। त्यसो गर्दा ती खालका विद्यार्थीहरूलाई पनि आफ्नो रिचुअल रेगुलर ड्युटीभन्दा अगाडि बढ्न दिँदाखेरि कमसेकम उनीहरूलाई पनि एक किसिमको इन्करेजमेन्ट आउने हुन्छ। त्यसले गर्दाखेरि यो खालको कार्यक्रमहरू गरिन्छ।
अब के योजना के छ, विशेष गरी टेक्सस कलेजले के के कुराहरूलाई जोड दिँदैछ सर?
हो, we often said that we try to strike the balance between what we say and what we do, what is going there in the classroom and what happens there in the real world. क्लासरुममा के भइरहेछ र रियल वर्ल्डले के खोजेको छ भन्ने कुरालाई हामी ब्यालेन्स गर्छौँ। तपाईँले थाहा पाउनुपर्छ टेक्सस कलेज अहिले IT र म्यानेजमेन्टको क्षेत्रमा आइटीका हाम्रा 4वटा प्रोग्राम छन्, BSc CSIT, BIT, BCS cyber security र BCA प्रोग्रामहरू छन् भने म्यानेजमेन्टका 4वटा प्रोग्रामहरू BBS, MBS, BBA, MBA र अर्को भर्खरै लन्च भएको प्रोग्राम गरेर 5वटा हाम्रो BBM programme पनि छ। मैले भन्न खोजेको यिनै म्यानेजमेन्ट र आइटीको प्रोग्रामहरूमा मूलत फोकस गरेर हायर स्टडिजमा हामीले कन्सन्ट्रेट गर्ने सोच बनाएका छौँ।
कार्यक्रम चलिरहेको छ सर, विशेष गरी आजको के के आकर्षणहरू छन्, आकर्षणहरू के के छन् सर?
मैले मुख्य भने आजको आकर्षण भनेको मैले भनेको विद्यार्थीलाई सन्देश दिनका हिसाबले नेपाली राजनीतिका एकदमै उदाउँदा व्यक्तित्व गगन कुमार थापाले आएर सन्देश दिनुभएको छ। विद्यार्थीको लागि पहिलो सत्रमा उहाँ आकर्षणको केन्द्र हुन सक्नुभयो होला। सँगसँगै अबको प्रोग्राममा भनेको विभिन्न कल्चरल प्रोग्रामहरू, कल्चरल डान्सेसहरू, विद्यार्थीहरूका आफ्ना ऱ्याम्पहरू, विभिन्न खालको मनोरञ्जनात्मक र विद्यार्थीका सृजनात्मक क्रियाकलापहरू नै अबको आकर्षणका प्रमुख केन्द्र हुन्छन्।
कार्यक्रम कस्तो रहने, के अपेक्षा गर्नुहुन्छ यहाँ?
धेरै राम्रो र विद्यार्थीले वाउनी भन्ने छन्। मलाई लाग्छ उनीहरूको रहेका विभिन्न सोसल साइट्सहरू आज बेलुकामा टेक्ससको यो प्रोग्रामले भरिनेछन्।
कार्यक्रम केन्द्रित रहिरहनु भएको छ, कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ सर यहाँ?
आइदिनु भयो, कार्यक्रमलाई कभरेज गरिदिनु भयो, धन्यवाद भन्न चाहन्छु। र विद्यार्थीलाई आफ्नो ठाउँबाट सबैले इन्करेजमेन्ट गरौँ। अबको दुनियाँ बदल्ने, अबको देश बदल्ने, अबको देश बनाउने भनेको यिनै युवा पुस्ता विद्यार्थीहरू, यिनीहरूलाई आफ्नो ठाउँबाट प्रोत्साहन गरौँ, इन्करेजमेन्ट गरौँ भन्न चाहन्छु।
सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद।
Thank you so much. Thank you.
Thank you sir. KTM खबर.कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ टेक्सस कलेजका क्याम्पस प्रमुख भेषराज पोखरेल सरसँग। र अबको लागि भने केटिएम खबर.कमको इन्टायर टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि यहाँबाट बिदा हुन्छु। बिदा दिनुहोस्।